श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री राधा कृष्णाभ्यां नमः। परमानन्द परमानन्द सुखमय श्री हरिका माङ्गल्यमय रससुधा श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झै जेएनएन एच टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे। श्री राम हरे घनश्याम हरे, प्रभु भक्ति बिना सुख छैन भरे, प्रभु भक्ति बिना सुख छैन भरे। श्री राम हरे घनश्याम हरे, प्रभु भक्ति बिना सुख छैन भरे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ईशानमकरकुण्डलचारुकर्णं भ्राजात्कपोलशुभगं सविलासास नित्योत्सवं नत्र त्रिपुर दृशिभिः पिबन्त्यो नार्यो नरासमुदिता कुपिता निमेष जातो गत पितृगृहा व्रजबोधितारतो हत्वा रिपुंसुतशतानिकमसमी प्रक्रतुभिः समीजे आत्मानमात्मनिगमं प्रथयञ्जनीषु पृथ्व्या सवै गुरुवरां छपयन् गुरूणां मन्ता समुदकलिना युधि भूपि चम्पः दृष्ट्वा विधूय विजयी जयमुद्विघोष्य प्रोच्युद्भवाय च परां समगाच्छुदामः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भगवानका माङ्गल्यमय चरण युगलको चिन्तन गर्दै व्यासदेवनन्दन शुकले राजर्षि परीक्षितप्रति विचार गर्दै आज्ञा हो, संसारिक जीव हुन्, जति धेरै वैराग्य आए पनि फेरि संसारको यादगार आउन पनि सक्छ। गए जस्तो लाग्छ, वैराग्य आए जस्तो लाग्छ, फेरि फर्केर पनि आउन सक्छ भन्ने विचार गर्नुहुन्छ। भगवान श्री कृष्णचन्द्र देव प्रभुका समीपमा महाबाहो गाण्डीवधारी अर्जुनले भन्नुभयो, भगवान यो विश्व ब्रह्माण्ड चराचरमा केवल हजुर मात्रै होइबक्सिन्छ भने, हजुर मात्रै सर्वोपरि होइबक्सिन्छ भने हामीलाई अन्यत्र जानुपर्ने किन र? अरू वस्तुहरूसँग हामीले सम्बन्ध राख्नुपर्ने कुनै पनि आशय देखिएन। त्यसो हुनाले हे भगवान, मलाई अब बारम्बार कसैलाई जान्नु पनि छैन, बोधन गर्नु पनि छैन, मलाई एकाकार हजुरले बनाइबसेको छ, मेरो बुद्धि एकाकार भइसक्यो, मलाई अब ज्ञान दिनुहोस्, सन्यासी बनाइदिनुहोस् भनेर आज्ञा भयो। किनकि भगवान्ले सन्यासीको अर्थ बताइदिइबक्सेको थियो। भगवान्ले आज्ञा भयो, हाम्रो गाण्डीवधारी अर्जुन भारतलाई पनि आज वैराग्य आएछ। भगवान्ले आज्ञा भयो, यो वैराग्य थिर हो कि होइन? हे पार्थ, वैराग्य त सबैलाई आउँछ। कसैले घरमा केही मिलेन वैराग्य आउँछ, कसैका सन्तान भएनन् वैराग्य आउँछ, कसैको के मिलेन वैराग्य आउँछ, तर एकैछिनमा फेरि त्यो वैराग्य सकिएर त्यही ठाउँमा त्यो जीव फर्केर आउँछ। यस्तै प्रकारको पार्थ, तिमीलाई पनि कुनै प्रकारका पन्छीहरूलाई बैंस आए जस्तो यो वैराग्य पनि यस्तै प्रकारको हुन सक्छ। फेरि भोलि त्यो वैराग्य समाप्त हुन पनि सक्छ। त्यसो हुनाले तिमी गृहस्थ सन्यासी बन भनेर भगवान्ले आज्ञा भयो। गृहस्थ सन्यासी बन, जुन कारणले काम पनि छोड्नु पर्दैन, यज्ञ पनि छोड्नु पर्दैन, आहुति पनि छोड्नु पर्दैन। काम्यानम कर्मणाम न्यासम सन्यासम कवयो विदु भनेर प्रश्न गर्दा भगवान्ले आज्ञा भयो, विचक्षण जनहरू र ज्ञानी जनहरूमा भगवानको आराधना अलग अलग प्रकारले गर्दछ। कसैले यज्ञ याग आदि सारा कर्मै तत्याज्य गर्नुलाई विचक्षणहरूले सन्यासी भनेका छन् भने आशाबाट रहित बनेर कर्म गर्नुलाई एक प्रकारका जनहरूले सन्यास भनेका छन्। वास्तवमा सन्यास त्यस्तो हे पार्थ, जहाँ बसे जसरी रहे पनि, संसारमा रहे पनि बडप्पन अहंकारी भावलाई परित्याग गरेर ब्रह्म चैतन्य रूपमा भगवान परमात्मालाई साँची राखेर जुन कार्य गरिन्छ त्यो नै वास्तवमा सत्यवादी हो, सत्यमय हो, आनन्दमय हो, सुखमय हो, ऐश्वर्यमय हो। यस्तो बोधन गरेर एकाकार रूपले म भगवान परमात्माको योजन गर्नुहोस् भनेर आज्ञा भएको छ। र बारम्बार पार्थ अर्जुनलाई गृहस्थी सन्यासी बन्ने उपदेश रणभूमिका बीचमा ज्ञान गङ्गा बगाइराखिबक्सेका भगवान श्री कृष्णचन्द्र देव प्रभुले यस्तो दिव्यमय अमृत श्रवण गराइबक्स्यो। असाध्यै खुसी भएर पार्थ अर्जुन सारा कर्म गर्दै सारा प्रकारका आफ्ना कार्यहरूलाई पनि नछोडिकन यज्ञ यागहरू गर्दै भगवान परमात्माको शरणमा न्यौछावर हुनुभयो भन्ने पावन्यमय प्रसङ्ग श्रीमद् भागवत गीताको अष्टादश अध्यायमा वर्णन गरिएको छ। बैसाउन सक्छ जीवलाई यस्तै प्रकारद्वारा न पश्यन्तो मदान्मत्तो अर्थदोषम न पश्यति। त्यसो हुनाले यो सम्पूर्ण अहङ्कार नाश हुनु नै सन्यासी हो। त्यसैले हे पार्थ, बारम्बार एकाकार वृत्तिले एकाकार स्वरूप परमात्माको योजन गर्नुहोस् भनेर भगवानले आज्ञा भएको छ। यस्तै प्रकारद्वारा शुकदेव स्वामी राजर्षि परीक्षितलाई आज्ञा हुँदैछ, हे सुत, हामीलाई त्यो मङ्गल्यमय अमृत श्रवण गराउनुहोस् भनिकन नैमिषारण्य 88,000 ऋषि प्रवरहरूले जिज्ञासा गर्नुभयो। सुतदेव महामुनिले आज्ञा हुन्छ। शुकदेवले बारम्बार विचार गर्नुभयो, गोपनीय परमात्माका लीला श्रवण गराउँदा यो श्रवणको अधिकारी नहुन पनि सक्छ।
संसारको विष खाएको जीव हो, फेरि भोलि त्यो विष वमन गर्न पनि सक्छ, विषले फेरि असर गर्न पनि सक्छ। कुनै कुनै मनका काप्चाहरूमा लुकेर बसेको भए त्यो काम्य वासना बाहिर निक्लिन पनि सक्छ। त्यसो हुनाले बारम्बार प्रकारद्वारा परमात्माका दिव्यमय लीलाहरूलाई छिपाउने कोसिस शुकदेव स्वामीले गर्नुभएको छ। यसरी थोरैमा भगवान्ले आज्ञा भयो, सूर्यवंशमा प्रभु राम प्रकट हुनुभयो र प्रभु राम यस समयमा द्वापरको यो पावन्यमय समयमा पीतवर्ण स्वरूप भगवान श्री कृष्णचन्द्रदेव प्रभुले अवतार प्रकट गरिबक्स्यो। कस्तो राम्रो भगवान हुनुहुन्छ राजन भने कुण्डल धारण गरिबक्सनु भएको छ, गोपहरूद्वारा परिवेष्टित हुनुहुन्छ, गोचरण गर्न परमात्मा सवारी भइबक्सिन्छ, तर पनि वास्तवमा सम्पूर्ण प्राणी मात्रका आराध्य देव त्यो वासुदेव सर्वम हुनुहुन्छ। त्यसैले भ्राजत कपोल सुभगम सविलास हासम, जसको एकचोटि मुखकमलको हाँसो कसैले देखे भने फेरि अर्को हाँसो देख्ने कसैलाई इच्छा सदिच्छा हुँदैन। अनि परमात्माको दर्शनले हे राजन सबै जनहरू असाध्यै खुसी भएर ब्रजभामाहरूले भगवानको उपकार गरे, परमात्माकै शरण स्वीकार गरे। दुष्ट दलनहरूलाई त्यो भगवानले मार्यो। कसरी? कंस चाणुर कुवलयापीड एकदम विषले युक्त भएको कालियनाग, यी सबैलाई भगवानले वध गरिबक्स्यो। धेनुकासुर, अघासुर, बकासुर, तृणावर्त, यी सबलाई वध गर्नुभयो। अनि सबैले उत्सव परमात्माको त्यो दिव्यतालाई देखेर भगवान भनेर तिनी ब्रजबाबाहरूले पूजा गरे। ऋषिमुनि महायोगेश्वरले बारम्बार सो परमात्माको दिव्यतालाई एजन गर्नुभयो र भगवानको यो सौन्दर्यमय अति आलोकित मङ्गल्यमय लीला कसैका लागि पाच्य नहुन पनि सक्छ, कसैका लागि पाच्य हुन्छ। योगेश्वर महामुनिजनहरू यस्ता भगवान परमात्माको बारम्बार एजन गर्दछन् राजन। त्यसो हुनाले नित्य उत्सवका स्वरूप भगवानको एजन गर्न पाइयो, आनन्द आयो। भगवानको एजन गर्न पाइएन, भजन गर्न पाइएन, सत्सङ्ग गर्न पाइएन भने आनन्द पनि कता गयो। त्यस्ता भगवानको उत्सव ब्रजमण्डलमा गोपिनीहरूले गरेका छन्। अनेक लीलाहरू गरेर भगवानले उनीहरूलाई आनन्द प्रदान गरिबक्सेको हुनाले उनको मन अन्त जाँदैन, जाँदैन काहीँ मन, कहीँ पनि त्यो मन अर्को ठाउँमा जाँदै जाँदैन, किनकि भगवान परमात्मामा लागेको छ। ती ब्रजवनिताहरूले बारम्बार भगवानलाई गाए, भगवानको स्तुतिहरू गरे, शरणमा परे र उनीहरूले भन्दछन्, भगवान सारा विश्व ब्रह्माण्डका मालिक हजुरै हुनुहुन्छ, हाम्रा हृदयका मालिक पनि हजुर हुनुहुन्छ। बाहिर र भित्री रूपमा, परोक्ष वा अपरोक्ष रूपमा सर्वदा राज गरी बक्सनी दया सिन्धु परमात्मन हजुरै हुनुहुन्छ। यसैले भगवान हजुरको हामी बारम्बार वन्दन गर्दछौँ भनेर वन्दन गरे। सम्पूर्ण प्राणी मात्रले त्यो भगवान परमात्माको परोक्ष अपरोक्ष लीलाको वर्णन गर्नै पर्दछ। यो नै परम कल्याणको विषय हो। त्यसैले हे राजन, जातो गतो पितृगृहात् गृहात् व्रजमेदितार्थो हत्वा रिपुन सुतसुतानि कृतोरुदारः। वास्तवमा त भगवान श्री हरि सच्चिदानन्द आनन्दगण कृष्ण पितृगृहात् कंस कारागारभित्र जन्मिबक्स्यो। कंस कारागारभित्र जन्मेर उज्यालो नहुँदै गोकुलमा सवारी हो। नन्द बाबा नन्दरानीले उहाँलाई असाध्यै प्रकारद्वारा सेवा शुश्रूषा गरे। योग माया रूप मायादेवी अथवा योग माया रूप भगवती जगत जननी आकाश मण्डलमा वेष्टित हुनुभयो र कंसलाई आदेश गर्नुभएको छ, तिमीलाई मार्नका लागि अष्टम गर्भमा त्यो भगवान ब्रजेन्द्र नन्द नन्दन गोकुलवासी प्रभु गोकुलमा पालिबक्सेको छ। अब तिमी जस्ता दुष्टहरूको नाश संहार र संहार त्यो परमात्माले पक्कै गर्नेछ। त्यसैले कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वर भनेर समर्थ भएका जनले समर्थवान भगवान परमात्माको बारम्बार उत्सव गाउँदछ। भगवान परमात्माको बारम्बार मङ्गल धुनहरू गाउँदछ र त्यस्ता भगवान परमात्मालाई म बारम्बार वन्दन गर्दछु। त्यो भगवान परमले वृन्दावनीय निवृत्त निकुञ्जका धेरै लीलाहरू गरिबक्स्यो, चन्द्रवंशलाई नै पावन गराइबक्स्यो, वृन्दावनको दिव्यमय लीलाहरू समापन गरेर राजन भगवान द्वारावती सवारी भइबक्स्यो अथवा द्वारिकापुरी द्वारावती। भगवानका चार द्वारिकाहरू छन् सज्जनहरू, मूल द्वारका, भेट द्वारका, रुक्मिणी द्वारका र गोमती द्वारका। यी चार द्वारिकाहरू छन् र चारै द्वारिकाहरूमा भगवान उस्तै प्रकारद्वारा दर्शनीय बनिबक्सेको छ। सारा लीलाहरू सम्पादन गरेर आफ्नो समय समाप्त भए जस्तो लाग्यो राजन। भगवानले विचार गर्नुभयो, गुरुकुलको आश्रय लिनु पर्यो भन्ने ठानेर पिता माताजीको आज्ञा अनुसार, गुरुजीहरूको आज्ञा अनुसार सन्दीपनी गुरुका साथमा गएर कृष्ण बलरामले धुमधामसँगले मनमोही रूपले भगवान परमात्माको यजन गरे। त्यो भगवान परमात्मा सारा वृन्दावनी निवृत्त निकुञ्जका लीलाहरू सम्पादन गर्दै 125 वर्षको समय व्यतीत गरिबक्सेर सम्पूर्ण दुष्ट दलनलाई नाश गरिकन सज्जनहरू भगवानले विचार गर्नुभयो, अब बाँच्न जरुरत छैन, मेरा आफ्नै कुललाई आज दोष के त भन्दाखेरिमा ब्राह्मण देवहरूको साधु सन्तहरूको अपमान भएको छ, त्यसैले उनीहरूले श्राप दिएका छन् कि यदुकुल नाश भइहालोस्, अब यदुकुल रहनेवाला छैन। त्यसैले सज्जनहरू जान्नुहुन्छ भने नमस्कार गर्नु, जान्नुहुन्छ भने बोल्नु, जान्नु हुँदैन भने जय जय भन्नु, नभए उल्टो लागेर थपक्का जानु। ब्राह्मणस्य मुखमासित बाहु राजन्यः कृत, जो तपस्वी योगी महामुनि भक्तवृन्द बारम्बार भगवान परमात्माको जसले यजन गाउँदछ नि, उसका वाणीमा आगो बलिरहेको हुन्छ। त्यो आगोले सज्जनहरू तपाईँ हामीलाई पनि पोल्दछ। त्यसैले ब्राह्मणले जप गर्दछन्, पूजा गर्दछन्, यजन गर्दछन्, मङ्गल गाउँदछन्, पितृलाई तर्पण दिँदछन्, स्वस्ति शान्ति गराउँदछन्। उसैका लागि हामी तुच्छ वस्तुहरू बोल्यौँ भने हाम्रो बाँच्ने आधार के हुन्छ? भगवान्ले त क्षमा दिनेवाला छैन। भगवान्ले आज्ञा हुन्छ हलाहल विष म खान्छु, तर ब्राह्मणले दिएको अथवा ब्राह्मणको सम्पत्ति मैले कहिले पनि खाँदिनँ। त्यसैले आनन्दपूर्वकद्वारा भगवान परमात्माको दिव्यमय यजन हुन्छ। 125 वर्षको समयमा भगवान्ले विचार गर्नुभयो, अब यदुकुल समाप्त हुन गइरहेको छ। भगवानको इच्छा अनुसार सब एक अर्कामा लडाइँ गर्न लागे, डम डम परेर एक अर्कामा महायुद्धहरू गर्दछन्, जे भेटिन्छ त्यसैले हिर्काउन लागे। ए धर्म न कर्म छोडिदेऊ भनेर भगवानकै वंशका जनहरूले मदिरा सोमरस पान गर्न लागे, खाने नखाने भक्ष्य अभक्ष्य चिजहरू भोजन गर्न लागे। भगवानलाई वाक्क लाग्यो, अब यो पृथ्वी त भाष्य पनि हुन्छ भन्ने भावले प्रभुलाई थाहा छ, अब यहाँ ठुलो प्रकारको हुन्डरी चल्नेवाला छ, हामी सबै भागौँ यहाँबाट। सूर्यग्रहणको समय छ, कुरुक्षेत्रमा गएर दान पुण्य गरौँ। काल आयो, मर्न लागेका जनले के गर्नुपर्छ भन्दा भगवानको ध्यान गर्नुपर्छ, एकाकार वृत्ति गरेर त्यो भगवानको मङ्गल धुन गाउनुपर्दछ भनेर भगवानले सबैलाई ज्ञान प्रशस्त गरिबक्सेको छ। सज्जनहरू, त्यो सारा प्रकारका ज्ञानहरू जनले अवबोधन गर्न सक्दैनन्। अज्ञानका कारणले गर्दा सारा दुःखहरू एकट्ठा भइरहेको छ, सुखहरू सबै हराउँदै गएका छन्। किनभने भगवानलाई भुल्नुको मूल कारण के हो त भन्दाखेरि दुःख निम्तिनु हो। अब सबजनाहरू मृत्युका लागि हेर्न लागेका छन्। भगवानका श्री आज्ञाले हतार हतार जो प्रभुका वाक्य मान्दथे उनीहरू भगवानका साथमा कुरुक्षेत्रमा आए। दान पुण्य यज्ञ होम होमादिहरू भयो। भगवान असाध्यै प्रसन्न हुनुभयो। मर्न लागेका जनले, आयुले घचघच्याएका जनले, अब मरणासन हुन लागेको प्राणीले बारम्बार मिथ्या तर्क बाहिरका कुरा छोडेर भगवानको चिन्तन गर्नुपर्दछ। हामीले पनि कोसेली के लग्ने भन्ने कुरा होइन, कोसेली होइन, हामीले एक वचन लिएर जाने, जुन वचनद्वारा मरे पनि बाँचे पनि त्यो हामीले हेर्न गएको बिरामीको कल्याण होस्। किनकि ऊ फल त खान सक्दैन, उसलाई उसै अजीर्ण भइरहेको छ, उसलाई राम्रो होस् भनेर प्रार्थना गरिदिनुहोस्। यो नै परम कल्याणमय हुन्छ। भगवानले आज्ञा भयो, ठिकै छ। अब विचार गरेर जीव मात्रलाई दुःख दलनबाट नाश गर्नका लागि बारम्बार भगवान यी लीलाहरू गरिबक्सिन्छ। भगवानले विचार गर्नुभयो, कुरुक्षेत्रमा दान पुण्य भयो, जो माने प्रभुका पछि आए, जो मानेनन् राजन उनीहरू मृत्युका साथमा पुगे, मृत्युमा मरण भए, उनीहरूलाई बाँच्नुको कुनै पनि अर्थ भएन। र असाध्यै दुखी हुनुभएका कृष्ण बलराम कुरुक्षेत्रबाट वेरावल सवारी भइबक्स्यो अथवा सोमनाथ सवारी भइबक्स्यो। सोमनाथ असाध्यै राम्रो पिपलको वृक्षमुनि, कल्प वृक्षमुनि भगवानले चतुर्भुज रूप नारायण लिएर हे राजन प्रभु राज गर्नुभयो। दाउदयाल समुद्रका बीचमा गएर अब कृष्ण पनि जाने भयो, म मात्रै बाँचेर के काम छ भनेर पहिले नै प्राण परित्याग गरिदिनु भयो। आज पनि सो दिव्यमय स्थान तपाईँ हामी दर्शन गर्न सक्छौँ। समुद्रमा अनन्त शेष प्रभुले आफ्नो प्राण परित्याग गर्नुभयो। भगवान श्री कृष्णचन्द्र देव प्रभुले विचार गरिबक्स्यो, सारा देवहरूले पुकार गर्न लागे, ब्रह्मादि देवहरूले पुकार गर्न लाग्नुभयो, हे भगवान अब 125 वर्षको समय भयो, हजुरले कृष्ण लीला स्वीकार गरिबक्सेर यो भुव अथवा पृथ्वीलाई हल्का गराइबक्स्यो, भक्तहरूको कल्याण गर्नुभयो, धर्मको स्थापना गरिबक्स्यो, अधर्मी जीवहरूलाई कानुनको व्यवस्था गरिबक्स्यो। आहा, यस्ता दयामय आनन्दमय सुखमय परमात्मन हजुर अब यो पृथ्वी तललाई छोडेर देवलोकमा पालिबक्स्योस्, वैकुण्ठमा पालिबक्स्योस्, जहाँ सम्पूर्ण देवहरू हजुरको आगमनको प्रतीक्षा गरिरहनु भएको छ। भगवान्ले उँभोतिर हेर्नुभयो, आहा, सबैले पुष्पवृष्टि गरेर त्यो परमात्माको जय जयकार गरिरहेका रहेछ। त्यो भगवानको बारम्बार प्रकारद्वारा उत्सव गाइरहेका छन्। भगवान्ले अब यो शरीर छोड्ने निश्चय गर्नुभयो। दारुकलाई आफ्नो रथसहित द्वारिकापुरी पठाउनु भयो। अर्जुन रुँदै कराउँदै आउनुभयो। भगवान्ले सर्वदा अभय हुनेछौ, जब दुःख हुन्छ त्यति बेला अलिकति मङ्गल्यमय म भगवान परमात्माको यजन गर्नु, यसैबाट परम कल्याण हुन्छ भनेर आज्ञा भयो। दारुक झन्डा हल्लाउँदै द्वारिका जानुभयो, हो कृष्ण आयो भन्ने सबैले, तर कृष्ण होइन दारुक आएछन्। अर्जुन आउनुभयो भगवानलाई दण्डवत गर्न, भगवानले आज्ञा भयो जाऊ आफन्तजनहरूलाई सबैलाई सुनाउनु अनि एकान्तमा बसेर बारम्बार मेरो नामको चिन्तन गर्नु भनेर आज्ञा भयो।
सम्पूर्ण प्रकारद्वारा म भगवान परमात्माको बारम्बार चिन्तन गर्नु, ऐश्वर्यको गान गर्नु भनेर आज्ञा भयो। अर्जुन भगवानलाई साष्टाङ्ग दण्डवत गरेर पुनि पुनि बारम्बार परिक्रमा प्रभुलाई लगाउनु भयो र भगवानको दर्शन गर्दै आफ्नो आश्रयतिर प्रस्थान गर्नुभयो। भगवानले विचार गर्नुभयो यो पावन्यमय समय छ भनेर चतुर्भुज रूप प्रभुले धारण गर्नुभयो। अघिको मानव तनु भगवानले परित्याग गरिबक्स्यो र चतुर्भुज रूप भगवानको लिनका लागि देवहरू स्वर्णमय विमान लिएर पाल्नु भएको छ। भगवान सो विमानमा आरूढ भइबक्स्यो। सम्पूर्ण दिक्पालहरूले त्यो परमात्माको दिव्यताको गान गरे, भगवानको ऐश्वर्यको गान गरे। त्यो भगवान असाध्यै प्रसन्न भएर सम्पूर्ण प्राणी मात्र अभय दान दिइबक्सेको छ। त्यस्ता भगवानका चरण कमलको बारम्बार हामीले वन्दन गर्नुपर्दछ। र भगवान 125 वर्षको समयमा हे राजन स्वधाम गमन भयो। स्वधाम जानका साथमा त्यसै दिन के भयो भन्दाखेरिमा यो भगवान छैन रे अब भनेपछि कली आएर प्रवेश गर्यो। कलीको आगमन भयो। कलिर दोष निधे राजन अस्ति एको महान गुण। अथवा जुन बेला हामी शुभ कर्म गर्न छोड्छौँ, घन्टी बजाउन छोड्छौँ, शङ्ख बजाउन छोड्छौँ, अरू शुभ कार्यहरू गर्न छोड्दछौँ, गाल बचान मात्रै गर्दछौँ भने हामीलाई सर्वदा प्रकारद्वारा नवग्रहले ग्रास गरेको छ। त्यसैले बारम्बार परमात्माको प्राप्तिका लागि सज्जनहरू हामीले प्रयत्न गरिरहनु पर्दछ। भगवान सुधाम सवारी भइबक्स्यो। सम्पूर्ण भक्तवृन्दहरूले देख्दा देख्दै आफूले घेरेर राखेका परमात्मा पन्छी उडे झैँ दिव्यमय विमानमा आरूढ भएर ब्रह्मादि देवगणहरू, भगवान रुद्र आदि सम्पूर्ण देवहरूले परमात्माको नीलाजन उतार्नुभयो। भगवान असाध्यै खुसी भएर सबैलाई आशीर्वाद प्रदान गर्दै स्वधाम सवारी भइबक्स्यो। यस्ता भगवान परब्रह्म परमात्माको दिव्यमय लीला अमृत मैले यहाँलाई श्रवण गराएँ। राजन हजुर खुसी हुनुहोस् भनेर शुकदेव स्वामीले राजर्षि परीक्षितलाई श्रवण गराउनु भएको दिव्यमय अमृत यहाँहरूले यथामति श्रवण लाभ गरिबक्स्यो। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरि मुरारे, नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की जय।